समेट्नु भएको चाहिँ छ। र यसमा मैले सरसर्ती हेर्दा धेरै चिजहरू चाहिँ अलिकति नेगेटिभ चाहिँ मात्र कुराहरू आएको हो कि भन्ने लागेको छ। मैले के भन्न चाहिँ खोजेको भने डेफिनेटली अहिलेको चाहिँ अवस्था चाहिँ त्यति सजिलो चाहिँ अवस्था चाहिँ छैन, तर सँगसँगै चाहिँ हामी सम्हाल्नै नसक्ने अवस्था पनि हो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। जस्तो यो कोभिड पछिको चाहिँ हेर्दाखेरि नेपालमा मात्र नभएर संसारका सबै देशहरूमा चाहिँ यो अलिकति क्राइसिस चाहिँ भएको चाहिँ अवस्था चाहिँ छ। त्यसको चाहिँ असर चाहिँ डेफिनेटली नेपालमा पनि पर्यो। नेपालमा खास गरेर एउटा वर्ल्ड वाइड हिसाबमा र नेपालको चाहिँ कन्टेक्स्टमा हेर्दाखेरि जस्तो हामीहरूको चाहिँ रेमिट्यान्स आउने क्रम चाहिँ एकदम चाहिँ कम भयो, विदेशमा गएको नेपालीहरू चाहिँ फर्किने ट्रेन्ड भन्नाले चाहिँ बढ्यो। त्यसै गरेर पर्यटकहरू चाहिँ आउने गरेको चाहिँ थियो, पर्यटकहरू चाहिँ पनि रोकिएको चाहिँ अवस्था भयो। र ब्याङ्कले पहिला खास गरेर हाम्रो यहाँ ब्याङ्कको कार्यकारी प्रमुखज्यूहरू यहाँ धेरैजना हुनुहुन्छ। वास्तवमा चाहिँ यो कोभिडको चाहिँ बिचमा ब्याङ्कहरूबाट लिएको चाहिँ लोनहरू खास गरेर चाहे रिसेड्युलको कुरा गरौँ, चाहे यो इन्ट्रेस्ट क्यापिटलाइजको चाहिँ कुरा गरौँ, त्यो चाहिँ पेपरमा मात्र चाहिँ वास्तवमा चाहिँ कारोबार चाहिँ भएको चाहिँ देखियो। त्यसले गर्दाखेरि यो एकातिर त्यो चाहिँ सिचुएसन रह्यो। अर्कोतिर चाहिँ हाम्रो यो युक्रेन र चाहिँ रसियाको चाहिँ वारको कारणबाट वास्तवमा धेरै भन्नाले इम्पोर्ट गर्ने चाहिँ जुन चिजहरू, चाहे पेट्रोलियम प्रोडक्टको कुराहरू भनौँ, खाने तेलको कुरा गरौँ, यो ब्लेडहरूको चाहिँ कुरा गरौँ, भन्नाले यस्तो चिजहरूमा हाम्रो इम्पोर्टमा पनि वास्तवमा चाहिँ धेरै चिजहरू भन्नाले धेरै पैसाहरू चाहिँ बाहिर चाहिँ गएको चाहिँ अवस्था चाहिँ थियो। तर अहिले यो बिचमा हामीले कतिपय चिजहरू यो जुन यो कोभिडको क्राइसिस पछि हाम्रा छिमेकी मुलुकहरूको चाहिँ हिसाबले कतिपय चाहिँ भन्नाले हाम्रा चाहिँ प्रिकसनहरू चाहिँ अलि धेरै नै हामी चाहिँ प्रिकसनहरू चाहिँ लियौँ कि जस्तो श्रीलङ्का अथवा लगायत अन्य देशहरूको चाहिँ भन्नाले जुन एउटा त्यहाँको त्यति बेलाको चाहिँ अवस्थालाई हेरेर हामीले जुन अलिकति प्रिकसन चाहे यो इम्पोर्टलाई चाहिँ रोक्ने कुराहरू चाहिँ भनौँ अथवा भन्नाले हामीले अब नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारको चाहिँ तर्फबाट जुन प्रिकसनको चाहिँ चिजहरू अलि धेरै नै प्रिकसन चाहिँ भन्नाले हामीले बनायौँ कि वास्तवमा त्यो कारणबाट पनि वास्तवमा यो अलिकति जुन यो सङ्कुचन चाहिँ भएको चाहिँ हो भन्ने मलाई चाहिँ लाग्छ। र अहिले सरसर्ती चाहिँ हेर्दा मलाई चाहिँ के लाग्छ भने अहिले यो हेर्दाखेरि वास्तवमा रेमिट्यान्स चाहिँ बढेको चाहिँ अवस्था चाहिँ छ। त्यसै गरेर टुरिस्टहरू पनि नेपालमा आउने क्रमहरू चाहिँ निकै बढेको चाहिँ अवस्था छ। अहिले जस्तो ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ यो जुन भनौँ न यो अलिकति जुन लगानी योग्य चाहिँ जुन यो सिडी रेसियोको जुन चाहिँ कुराहरू छ त्यो पनि अलिकति सुधार भएर चाहिँ आएको चाहिँ छ। र मलाई लाग्छ यसलाई चाहिँ अलिकति यो अहिलेको अवस्थालाई चाहिँ नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कले केही टुल्सहरू चाहिँ युज गरेर वास्तवमा केही भन्नाले अलिकति यो जुन खास यो व्यावसायिक एक्टिभिटीहरू चाहिँ अलिकति चलायमान बनाउनलाई केही टुल्सहरू युज गरेर यदि लगानी योग्य पुँजी यदि हाम्रो यो ब्याङ्किङ सेक्टरमा अलिक सहज हिसाबले चाहिँ जाने किसिमको चाहिँ वातावरण चाहिँ यदि चाहिँ हुने हो भने मलाई लाग्छ यो अलिकति जुन एउटा हाम्रो यो सुधार गर्नलाई त्यति धेरै समय लाग्छ भन्ने पनि मलाई चाहिँ लाग्दैन। जस्तो अहिले भर्खरै मात्र मैले अस्ति केही दिन पहिला एउटा डाटा हेरेको थिएँ, 8 महिनाको चाहिँ बिचमा भन्नाले करिब 5 लाख जति चाहिँ विदेशी रोजगारमा जाने भन्नाले चाहिँ व्यक्तिहरूले यो श्रमबाट चाहिँ पर्मिसन लिएको भन्ने चाहिँ देखेको चाहिँ थियो। र त्यो जाने मध्ये चाहिँ जुन पहिला अदक्ष चाहिँ जुन कामदारहरू जुन बाहिर जानुहुन्थ्यो त्यो जाने मध्ये अहिले जाने चाहिँ अलिकति दक्ष कामदारहरू बाहिर जाने भन्ने किसिमको पनि त्यो डाटाहरू चाहिँ आएको चाहिँ थियो। त्यसले गर्दाखेरि यसको मतलब चाहिँ मैले डाक्टर साहबको यहाँ विदेशमा जाने नेपालीहरूलाई रोक्ने भनेर चाहिँ भनेको मैले यहाँ देखेँ। तर विदेशमा जाने नेपालीहरूलाई रोक्नको लागि पहिला त हामी यहाँ चाहिँ रोजगारी दिने चाहिँ भन्नाले चाहिँ व्यवस्था चाहिँ गर्नु पऱ्यो। हामी चाहिँ जस्तो अब यहाँ म चाहिँ निजी क्षेत्रको चाहिँ तर्फबाट म भन्न चाहन्छु, कुनै एउटा चाहिँ व्यवसायीले चाहिँ उद्योग व्यवसाय अथवा केही चाहिँ ऊ चाहिँ गरायो भने हामी त्यसको चाहिँ विरोध गर्ने नेगेटिभ हिसाबको चाहिँ एउटा चाहिँ पपुलर चाहिँ हिसाबको चिप पपुलारिटीको हिसाबले वास्तवमा चाहिँ एउटा हाम्रो यो समाज पनि अलिकति डेभलप भएको हो कि जस्तो चाहिँ लाग्छ। म एउटा ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ एउटा चाहिँ अध्यक्षको हिसाबले पनि म यहाँ भन्न चाहिँ चाहन्छु, जस्तो अहिले यहाँ चाहिँ ब्याङ्कबाट चाहिँ लिएको चाहिँ लोनहरू चाहिँ तिर्नु पर्दैन, तिर्ने होइन भनेर वास्तवमा एउटा झुन्ड समूह त्यसमा पनि लागेको देखिन्छ। ब्याङ्कको पैसा भनेको त आम पब्लिक हो, तपाईँ हामी सबैजनाले चाहिँ डिपोजिट गरेर राखेको चाहिँ पैसा हो। डेफिनेटली चाहिँ अहिले यो चाहिँ जुन एउटा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ जुन एउटा व्यवसायमा दिने इन्ट्रेस्ट रेट चाहिँ बढी छ, यो इन्ट्रेस्ट रेट चाहिँ घटाउनलाई कस्तो किसिमको चाहिँ भन्नाले जस्तो राष्ट्र ब्याङ्कले चाहिँ के टुल्सहरू युज गर्न सक्छ, सरकारको चाहिँ तर्फबाट चाहिँ के भन्नाले यसलाई चाहिँ फेसिलिटीहरू चाहिँ दिन सकिन्छ र यो जस्तो डिपोजिटरको पनि वास्तवमा हुनसक्छ, डिपोजिटरको पनि अहिले दिएको चाहिँ रेट चाहिँ अलिकति बढी चाहिँ हो कि डिपोजिटरमा पनि कम गर्ने हो कि, यो सबै कुराहरू चाहिँ हेरेर जस्तो ब्याङ्कहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि अहिलेको यो जुन एउटा चाहिँ क्राइसिसको चाहिँ बेलामा मिनिमम रूपमा चाहिँ एउटा चाहिँ बेनिफिट चाहिँ लिएर मिनिममभन्दा मिनिमम एउटा सस्टेन गराउने हिसाबले यदि चाहिँ हामी अगाडि बढ्न चाहिँ सकियो भने वास्तवमा यो अहिलेको अवस्था एकले अर्कोलाई चाहिँ भन्नाले चाहिँ दोष लाउने अथवा ब्लेम लगाउने भन्दा पनि अहिलेको अवस्था सबै भन्नाले चाहिँ क्षेत्र चाहे त्यो रेगुलेटर होस्, नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार भन्नाले आम पब्लिक, व्यवसायी, ब्याङ्कर मिलेर वास्तवमा अहिलेको अवस्थालाई चाहिँ अलिकति भन्नाले यो सहज रूपमा चाहिँ भन्नाले बाहिर निकाल्नको लागि वास्तवमा यो सबै मिलेर आफ्नो आफ्नो ठाउँमा अलिकति कम्प्रोमाइज गरेर अगाडि बढ्यो भने मलाई लाग्छ यो अहिलेको समस्याबाट चाहिँ जुन निक्लनको लागि त्यति गाह्रो हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। यही कुराहरू राख्दै डाक्टर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ दिन चाहन्छु। धेरै कुराहरू समेटेर राख्नु भएको छ र मलाई पनि उद्योग वाणिज्य महासङ्घको तर्फबाट केही राख्ने म यो यहाँको पेपरमा केही कुराहरू कमेन्ट गर्ने चाहिँ समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो।